ना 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 ना। भुजङ्ग प्रयात चतुर्भिर्यकारै य चारै भएमा भुजङ्ग प्रयात। चारवटा यगणको भुजङ्ग प्रयात छन्द हुन्छ। यगण भनेको अगाडि अक्षर ह्रस्व, पछाडिको दुईटा अक्षर दीर्घ अथवा एउटा लघु दुईटा गुरु वर्ण भएपछि, जस्तै न ना ना। वाचन गर्दाखेरिमा चाहिँ न ना ना, लघुलाई लघु नै वाचन, गुरुलाई गुरु नै वाचन गरिदिएपछि छन्द मिलिहाल्छ। न ना ना न ना ना न ना ना न ना ना, म आउँ त्यतै झैँ भयो ए कबार, प्रिया आ जदैलो सबेरै उघार। यो तरिकाले चाहिँ वाचन हुन्छ। ती तीन अक्षरको गण हुन्छन्। आउनुहोस्, दैलो उघार, आत्माराम न्यौपाने, भुजङ्ग प्रयात। म आउँ त्यतै झैँ भयो एक बार, प्रियाज दैलो सबेरै उघार। म आउँ त्यतै झैँ भयो एक बार, प्रियाज दैलो सबेरै उघार। हिजो स्वप्नमा साथमा बस्न आयो, बसी छेउमा लाजले मुस्कुरायो। अघाए अरूमा त्यसैको छु भोको, आहा त्यही लाज हेर्ने रहेको छ धोको, त्यही लाज हेर्ने रहेको छ धोको। मिलुन लाज मान्दै दुवैका हियार, प्रिय आज दैलो सबेरै उघार, सबेरै उघार। भरे निद नै आउने छाँट छैन, तिमी स्वप्नमा आउने हो कि होइन, त्यसैले म जागै हुँदाखेरि आएँ, उषा कालमै दौडी भेट्न आएँ। गरौँ स्वप्नमा झैँ दुवैले पियार, प्रिय आज दैलो सबेरै उघार, प्रिय आज दैलो सबेरै उघार। सँगै साथमा स्वप्नमा आउनाले म बानी परेछु, त्यही सम्झिनाले यता झैँ त्यता हुन्छ होला अवश्य, भए भाव एकै छ हाम्रो भविष्य। त्यही सोध्छु भन्दै गरी तम तयार, म आएँ प्रिय आज दैलो उघार, म आएँ प्रिय आज दैलो उघार। आहा, आत्माराम न्यौपाने, जय होस्।